स्वागत छ दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, अभिनेत्री प्रियंका कार्की र गायक एवं मोडल रोशन अधिकारी नयाँ गीत झ्यालको पर्दाको भिडियोमा प्रस्तुत भएका छन्। असारमा हुने विवाहको किनमेलबाट समय निकालेर अभिनेत्री प्रियंकाले यो म्युजिक भिडियोको सुटिङमा समय दिएकी हुन्। केही वर्षदेखि अमेरिकामा बस्दै आएका गायक रोशन अधिकारी र अन्जु पन्तको स्वरमा रहेको गीत झ्यालको पर्दा गाएका हुन्। यो गीतको भिडियोको बिहिबार बिहान काठमाडौँमा एक समारोहबीच रिलिज गरियो। झ्यालको पर्दा गीतमा अर्जुन पोखरेलको संगीत रहेको छ। विमोचन समारोहमा यो गीतको संगीतबारे अर्जुन पोखरेलले यसो भने।
धन्यवाद लोकराज अधिकारीजी। अनि यहाँ उपस्थित हुनुभएका आफ्नो आफ्नो ठाउँका सम्पूर्ण दिग्गज व्यक्तित्व, पत्रकार मित्रहरू, सबैलाई स्वागत पनि गर्न चाहन्छु। पहिला कुरा त रोशनजीले आफ्नो सिङ्गिङमा म गाउन सक्छु भनेर प्रमाण त, किनकि उहाँले हिमालय सिङ्गिङ आइकन विजेता युएसमा भएको कम्पिटिसनमा उहाँले जितिसक्नु भएको रहेछ, त्यो मैले पछि थाहा पाएँ। जब काठमाडौँमा उहाँसँग मेरो भेट भयो, म विशेष धन्यवाद दिन चाहन्छु मेन्सन आमात्यजीलाई कि उहाँद्वारा पनि मैले रोशनजीलाई भेट्ने मौका पाएँ। मैले स्वर सुनिसकेपछि चाहिँ कि नेपाली मार्केटमा यो स्वर इस्टाब्लिस हुन्छ भन्ने मलाई विश्वास छ, मलाई लाग्यो पनि। त्यो हिसाबले मैले सकेसम्म उहाँलाई कमर्सियल सङ गर्ने हिसाबले काम गरेँ। तर उहाँको भोइस अझ मैले गीत रेकर्ड गर्दै गर्दाखेरि फिल गरेर उहाँलाई मैले भनेको थिएँ, तपाईँको रोमान्टिक लभ सङ अझै जम्दो रहेछ कि तपाईँको हिसिङ टोन छ जुन अलिकति अहिले पछिल्लो समयका युवा पुस्ताहरूले रुचाउने टोन चाहिँ तपाईँको रहेछ, त्यो किसिमले काम गर्छु म पछि पनि भने उहाँलाई मैले। र उहाँ युएसमा बसे पनि नेपाली गीत सङ्गीत र नेपाली चलचित्रसँग पनि एकदमै राम्रो अपडेट हुनुहुँदो रहेछ कि उहाँलाई मलाई थाहा नभएका कुरा नि कति कुरा उहाँले मलाई भन्नुभयो। त्यो हिसाबले उहाँलाई यो क्षेत्रमा अत्याधिक रुचि पनि रहेछ र उहाँसँग त्यो क्षमता पनि भएको हिसाबले हामी यो क्षेत्रमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ कि तपाईँद्वारा पनि यो क्षेत्रमा केही न केही टेवा पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। र गीत मलाई लोकराजजीले झ्यालको पर्दा पठाइसकेपछि मलाई रेगुलर आइरहेका गीतभन्दा यो शब्द केही न केही फरक छ भन्ने लागेर उहाँले तिनवटा गीत रेकर्ड गर्दा पनि यो गीतलाई चाहिँ विशेष प्रमोसन गर्नु, किनकि यो झ्यालको पर्दा भन्ने शब्द आफैमा अलिकति डिफ्रेन्ट किसिमको आएको छ भन्ने किसिमले काम गर्यो। र एकदम छोटो समयमा लगभग 10 दिनको हाराहारीमा यो गीतको कम्पोजिसन, एरेन्जमेन्ट, रेकर्डिङ, भिडियो र हिजो खास भिडियो हामीले आज अपलोड गरे भने हुन्थ्यो होला, सायद हाम्रो रोशनजी फेरि आज नै उहाँको युएस फ्लाइट छ, त्यो हिसाबले उहाँलाई शुभयात्रा पनि भन्न चाहन्छु। अनि हिजो राति 6:30तिर बल्ल यसको एडिटिङ र कलर सकेपछि 6:30 पछि युट्युबमा अपलोड गर्दा नेट स्लो भएर 9 बजीतिर अपलोड भयो। आज गर्नु पनि सकिन्थ्यो, तर उहाँको लागि चाहिँ मलाई हिजै गरिदिनुहोस् भन्ने उहाँको चाह बढी भएको कारणले हिजो गरियो। र आजदेखि तपाईँहरूले यो गीतलाई र रोशनजीलाई विशेष सपोर्ट हुने किसिमले सबै मिडियाहरूले सपोर्ट गरिदिनुहुन्छ भनेर म विश्वस्त छु, किनकि उहाँलाई हामीले भर्खर उहाँले पाइला चाल्दै हुनुहुन्छ, उहाँको पहिलो पाइलाको सहायक चाहिँ हामी सबै बन्नुपर्छ भन्ने लाग्छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु र रोशनजीलाई शुभकामना दिँदै म यो माइक्रोफोन फेरि लोकराजजीलाई नै हस्तान्तरण गर्न चाहन्छु।
गीतलाई लोकराज अधिकारीले लेखेका हुन्। आफ्नो गीतबारे लोकराजले कार्यक्रममा यसरी चर्चा गरे।
टिमवर्क मिल्यो भने गीत 10 दिनमा भिडियो सहित आउँदो रहेछ भन्ने उदाहरण पनि हो यो। मेरा कतिपय गीतहरू 27 महिना पनि लागेका छन् सार्वजनिक गर्न, तर 27 महिनामा सार्वजनिक गरेको शब्द त कहिले कहिले जस्तो लाग्छ। तर हामी यति छोटो समयमा यो क्वालिटीको दिन सक्यौँ जस्तो लाग्छ। बाँकी त दर्शकहरूले कति मन पराउनुहुन्छ, प्रतिक्रिया राम्रै आइरहेका छन्। यो म्युजिक भिडियो मेकिङ, एरेन्ज पाटो, कम्पोजिसनको पाटोदेखि गायकी, मलाई अलिअलि डर लागेको थियो। कम्पोजिसन गरिसकेपछि एउटा गीतकारलाई लोभ लाग्दो रहेछ, गायक नयाँ छ, कस्तो गाउला कस्तो गाउला भने अर्जुन सरलाई सोधेको थिएँ, सर हाल्छ त स्वरले हाल्छ भन्नु होइन, प्लेब्याक सिङ्गिङमै जम्ने खालको स्वर छ, एकदम राम्रो छ भन्नुभयो। म ढुक्क भएँ। रोशन भाइले गाउँदाखेरि पनि त्यो फिल गरेँ। कतिपयले त आफ्नै घरकै भाइ होला, दाङकै भाइ होला, त्यो भएर दिएको होला पनि भने मलाई यो गीत गाइसके पछाडि। वास्तवमा हामी झापा र दाङका अधिकारी हौँ, तर आफ्ना बन्धु हौँ हामी। मेन्सनजीलाई पनि मैले छुट्याएर धन्यवाद दिन चाहन्छु। मेन्सनजी असाध्यै खट्नु भएको छ यो सिर्जनालाई बाहिर ल्याउनको लागि रात दिन, किनभने रोशनलाई स्टुडियोमा पुर्याउने, रोशनलाई सेड्युलमा पुर्याइदिने, सुटिङमा पुर्याइदिने सबै काम मेन्सनजीले धेरै सहयोग गर्नुभएको छ। उहाँको पनि ठुलो हात छ यो गीतलाई यहाँसम्म ल्याउनको लागि। म अब आफ्नो अनुभव, विशेष गरी हिमालय सिङ्गिङ आइकनदेखि वर्षा बेस्ट पर्फर्मरदेखि यो झ्यालको पर्दासम्म आइपुग्दाको सिङ्गिङ मात्रै होइन कि अभिनय गर्दासम्मको अनुभव राखिदिन आजको नायक गायक रोशन अधिकारीलाई अनुरोध गर्छु।
सार्वजनिक गीतमा मोहित मुनालको संगीत संयोजन रहेको छ। शिव विकले निर्देशन गरेको यो भिडियोलाई रामेश्वर कार्कीले छायाङ्कन तथा सुप्रिम पराजुलीले सम्पादन गरेका हुन्। रोशन अधिकारी 12 वर्षदेखि अमेरिकामा बस्दै आएका छन्। 2015मा हिमालयन सिङ्गिङ आइडलको विजेता बनेका उनी सङ्गीतमा पहिलेदेखि नै रुचि राख्दथे। उनको पारिवारिक वातावरण पनि साङ्गीतिक नै रहेको छ।
यहाँ सर्वप्रथम त उपस्थित सम्पूर्ण हाम्रो पत्रकार ज्यूहरू र यहाँ म देखिरहेको छु हाम्रो एकदम प्रिय गायक हाम्रो विश्व नेपाली दाई पनि यहाँ वरिपरि हुनुहुन्छ। म मेरो न्यानो ढोग गर्न चाहन्छु सबैजना यहाँ उपस्थित हुनुभएकोमा। र विशेष कुरो त अब अमेरिकाबाट आएको लगभग म एक महिना लगभग 10 दिन जति भयो यहाँनिर। यस्तो राम्रो मैले माहौल पाएँ कि यहाँनिर एउटा गाना त आयो, तर पनि एउटा जुन माहौलमा भिज्न पाइयो। हाम्रो वरिष्ठ सङ्गीतकार नेपालमै अहिले परिचित हाम्रो अर्जुन पोखरेल दाई हुनुहुन्छ, उहाँनिर एकदम रेस्पेक्टेड दाई, एकदम राम्रो गाना बनाइदिनु भएको छ। मेरो पहिलोचोटि उहाँसँग भेट्दाखेरि एउटा जुन उहाँले गुण लेख्नु भएको थियो त्यो देखेर चाहिँ एउटा मेरो लागि गाना बनाइदिनु भयो। सो विशेष दाइलाई thank you भन्न चाहन्छु। र एकदम मिठो हाम्रो लिरिसिस्ट हाम्रो लोकराज दाई हुनुहुन्छ, उहाँले पनि एकदमै मिठो लिरिक्स दिनुभएको छ यो गानाको लागि र उहाँलाई पनि विशेष भन्न चाहन्छु। र विशेष धन्यवाद दिनै पर्ने मैले व्यक्ति छोड्न मिल्दैन, हाम्रो मेन्सन अमात्य दाई हुनुहुन्छ। उहाँले मलाई यो जति पनि मेरो स्टे भरिन्जेल उहाँले हेल्प गर्नुभयो, ट्रान्सपोर्टिङदेखि लिएर उहाँहरूसँग भेटाउने कामदेखि लिएर सबै कुरोमा एकदम लागि परेर खटेर चाहिँ सपोर्ट गरिदिनु भएकोमा एकदम दाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सबै कुरो हाम्रो अर्जुन दाइले भनिसक्नु भएको छ अघि नै, मैले रिपिट गर्नुभन्दा पनि म एक दुईवटा कुरो एड गर्न चाहन्छु। हाम्रो झ्यालको पर्दा गाना रिलिज हिजो बेलुका भइसकेको छ र अब मेरो पहिलो गाना र पहिलो नायक, म खासै नायक त होइन, मैले पहिलादेखि गीतहरू चाहिँ गुनगुनाइरहन्थेँ। अब फ्यामिलीमा सबै हजुरबुवादेखि लिएर काकाहरूदेखि लिएर ड्याडीहरू सबै गाउने हुँदाखेरि मेरोमा पनि त्यही ब्लड आएकोले म सानैदेखि गीतहरू चाहिँ गुनगुनाइरहन्थेँ। र युएसमा लगभग 10-11 वर्ष 12 वर्ष बस्दाको क्षणमा पनि नेपाली गीत सङ्गीतहरूलाई एकदमै रुचि दिएर मैले नेपालमा आएर चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ एउटा सोच बनाएर यहाँ आएँ। र अब यहाँदेखि अगाडि बढाउने नबढाउने त अब एकदम जनताहरू र यहाँहरू सबैजना पत्रकार ज्यूहरू उहाँ हजुरहरूको मलाई सपोर्ट भयो भने अगाडि बढ्ने एकदमै ठुलो अपेक्षा राखेको छु। अनि यो गाना लगभग हामीले छिटोभन्दा छिटो काम भएको छ। भुल त्रुटिहरू त एकदमै निकै नै भएको छ होला, किनभने पहिलो गाना हो, पहिलो एक्टिङ नै पहिलो भएको छ यो गानाको लागि र भुल त्रुटिहरू त एकदमै भएको छ र हजुरहरूले त्यसमा क्षमा दिनुहुन्छ भन्दै यो गानालाई स्वीकारिदिएर चाहिँ मलाई पछि पछाडि पनि यस्तै गानाहरू ल्याउनको लागि वातावरण मिलाइदिनु भयो भने म फेरि फेरि नेपाल आएर चाहिँ हाम्रो सरहरूसँग सहकार्य गरेर म फेरि काम गर्नेछु भन्दै। र पहिलो अभिनय गर्दाखेरि मलाई एकदम अब पहिलो भएर होला गाना पनि डर लागेको थियो मलाई रेकर्डिङ गर्नको लागि र अभिनय गर्न त झन् गाह्रो, लाइक अलिकति अप्ठ्यारो, त्यस्तो कम्फोर्टेबल फिल भएको थिएन। र पनि हाम्रो मैले स्पेसल thanks दिनै पर्ने हुन्छ हाम्रो डिरेक्टर र कोरियोग्राफर उहाँ शिव विकजीलाई एकदम विशेष धन्यवाद भन्नै पर्ने हुन्छ। र यस भिडियोमा क्यामेराम्यान हुनुहुन्छ हाम्रो रामेश्वर कार्कीज्यू र एडिटर हुनुहुन्छ सुप्रिम पराजुली। र मैले यो गीतमा हाम्रो अन्जु पन्त एकदमै वरिष्ठ, उहाँको त अब इन्ट्रोडक्सन दिनै नपर्ने हुनुहुन्छ। उहाँसँग मैले सहकार्य गरेर चाहिँ यो डुएट गाना निकाल्न पाउँदाखेरि म एकदम भाग्यमानी ठानेको छु। र दिदीले पनि यो गानामा मलाई साथ दिनुभएकोमा एकदम विशेष धन्यवाद दिन चाहन्छु उहाँलाई। र मेरो फ्यामिलीबाट पनि एकदम सपोर्ट भएको छ मलाई, ड्याडी मम्मीदेखि लिएर सबै सपरिवारले नै मलाई यो गाना क्षेत्रमा बस्नु भनेर एकदम सपोर्ट गर्नुभएको छ र उहाँहरूलाई पनि एकदम धन्यवाद दिँदै मैले एक दुईवटा शब्दलाई यहीँ टुङ्ग्याउन चाहेँ र माइक्रोफोन फेरि म मुकेश दाइलाई दिन चाहन्छु। Thank you.